प्रदान गर्नुहुने हाम्रो यो राज्य।
धन्यवाद। हमर सहायक प्र श्री रामचंद्र मंडलज्यू।
यो पक्कै पनि राहतको विषय हुनेछ र यसले गर्दाखेरि समाजमा हामीले केही योगदान गर्नुपर्छ भन्ने कुराको एउटा नमुना पनि हो। र आगामी दिनमा जसरी यो विद्यालयका समस्याहरू सरले उजागर गर्नुभएको छ, ती समस्याहरू समाधानको लागि पनि यो कार्यक्रमले चाहिँ एउटा यो नमुनाको रूपमा अरूलाई पनि उत्प्रेरणा जागृत होस् भन्ने म कामना गर्न चाहन्छु। र खास गरिकन अब यो लामो भाषण गर्ने कार्यक्रम भन्दा पनि यो एउटा औपचारिक रूपमा हस्तान्तरण गर्ने कार्यक्रम भएको हुनाले फेरि पनि यो सौजन्यता प्रदान गर्नुहुने राजविराज टुडे दैनिकप्रति हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
माविमे परिणत भेलै है। आइ तीनटा मावि एहि जगह पर भऽ गेल छै, जे एहिठामके लेल बहुत बड़का बात छियै। और एकटा भारदेटाके अवस्था देखलासँ एकटा बीपी मावि नहि रहै, एकोटा लड़की सब छात्रा सब एकोटा SLC पास ओहि गाममे नहि भेटै। आइ भारदहमे एकटा हाई स्कूल भेलासँ कतेक इंजीनियर, कतेक डॉक्टर, कतेक ओवरसियर, कतेक प्राविधिक आइ पूरे समाजमे परिवर्तन भऽ गेल छै। और आइ तीनटा स्कूल एहिठमा भेलै है, तऽ स्वाभाविक रूपसँ एहि जगहके जे छै से आबैवला समयमे बहुत ज्यादा बहुत बड़का विकास ई सब चीज छियै। विद्यालयमे आइ खाने पानीके समस्या छै, शौचालयके समस्या छै, ई सब चीज पर जनप्रतिनिधि लोकनिके एहिठामका जे जनप्रतिनिधि छियै, वडासँ लऽ के पालिकासँ लऽ के संसद तकके, एहि सब चीज पर ध्यान देना चाही। आखिर विकास करैके बजट विकास करै लए जे विनियोजन कयल जाइ छै ओहिमे विद्यालयके सबसँ महत्वपूर्ण भूमिका रहै छै। कतहु भी शिक्षाके विकास भेलै है तखने समाजमे परिवर्तन भेलै है। बिना शिक्षाके विकास से समाजमे परिवर्तन नहि भेल छै। अहाँके हमर सबके टाइममे हमसब जे हाई स्कूलमे पढ़ैत रहियै तऽ एहि जगह पर एकोटा हाई स्कूल नहि रहै। हमसब कंचनपुरसँ पढ़लियै और सब दिन बसमे चढ़ि कऽ कंचनपुर जाय पड़ै और कंचनपुरसँ बसमे आबऽ पड़ै।
भनौँ न, आजभोलि झन् हामीले नियम बनाएका छौँ कि एउटा क्लासबाट दुईजना एकपटकमा निस्किने, तर यस्तो चर्को गर्मीमा एकैपटकमा एउटा क्लासमा 80 जना 90 जना विद्यार्थी छन्, एकैपटकमा चाहिँ 10 जनालाई छोड्ने अवस्था पनि देखिन्छ। भनेपछि कसरी थाहा हुन्छ भन्ने अनुभवहरू पनि भइरहेको छ। हाम्रो यो विद्यालय पुरानो विद्यालय होइन, स्थापना भएको 2039 सालमा हो, तर चाहिँ प्राविको रूपमा चाहिँ चल्दै आइरहेको अवस्था थियो। 2075 सालमा यो विद्यालय चाहिँ मावि चाहिँ भएको हो र एक सालपछि नै गएर चाहिँ यो कोभिडको कारणले चाहिँ विद्यालय प्रभावित भएकै अवस्था थियो। र मावि विद्यालय भयो, तर मावि चाहिँ चल्ने कसरी, मावि दरबन्दी थिएन। प्राविको शिक्षकहरूबाट जेन तेन गरेर चाहिँ माविको क्लास चलेको अवस्था छ। र यस्तो समस्या झेल्दै झेल्दै अहिले चाहिँ अलिकति शिक्षकको सहज भएको छ। दुईवटा माविमा चाहिँ एउटा अनुदान कोटा र एउटा स्वयंसेवक शिक्षक चाहिँ नगरपालिकाबाट दिएपछि अलिकति क्लास चलाउन चाहिँ सहज भएको छ र आधारभूतमा पनि दुईटा दिएको छ। र त्यसपछि यो शैक्षिकका कुराहरू त छँदैछ, भौतिकका कुराहरू। अब भौतिकका कुरो गर्दाखेरि अहिले हाम्रो 10 क्लाससम्म चल्दैछ। यो पुरानो बिल्डिङ सबै गरेर चाहिँ 10वटा कोठा मात्रै छ।
तरफसँ शम्भू भाइजी के धन्यवाद दै लए चाहै छी। और साथ साथ गर्मी तऽ बहुत छै, जे छै एहि मौकापर अपने जे छै एते काम कए देलियै तऽ विद्यार्थी सबके जे छै ने तहे दिलसँ अपनेके जे छै ने सब धन्यवाद जे छै ने दए रहल छै आओर देतैत रहतै। हमरा एकटा अपेक्षा छै, अपने सर कहिए देलियै खाने पानी वाला जे छै ने ओ कहिए टा देबै। और माविमे जे छै ने टीचरके हमरा जे छै ने सर अखनियो तक जे छै ने अभाव जे छै ने देखैमे आबि रहल।